गर्दै थियौँ। यसमा केही प्रश्नहरू चाहिँ अलिकति प्र्याक्टिस गरिसकेका थियौँ। हामीले 25 सम्म चाहिँ प्र्याक्टिस गरेका थियौँ। मैले सोही अनुसार आज चाहिँ 26बाट सुरु गरेँ। यो पिडिएफ चाहिँ म साथीहरूलाई पठाइदिन्छु, हेर्नु होला। हामीले यहाँसम्म चाहिँ अध्ययन गरेका थियौँ। ल, मैले यो 25औँबाट चाहिँ सुरु गरेँ आजको session. Which is the best measure to control the viral disease भन्ने छ। यसको एन्सर दिँदै गर्नु होला। Plant quarantine, host resistance, field sanitation र एन्टिबायोटिक भन्ने छ। यसमा चाहिँ नर्मल्ली अब भाइरल रोग लाग्नु भनेको चाहिँ मेन भनेको तपाईँको किराको कारणले हुन्छ होइन। त्यही भएर हामीले चाहिँ नर्मल्ली अब भनौँ न भेरिसाइड चाहिँ खासै प्रयोग गर्दैनौँ। त्यही भएर मुख्यतया चाहिँ तपाईँको किरालाई नै रोक्ने भन्ने हुन्छ। अनि बढी तपाईँको चाहिँ भाइरल डिजिज कज गर्ने भनेको चाहिँ एफिड हो होइन, लाई किरा। अनि त्यसपछि तपाईँको चाहिँ व्हाइट फ्लाई हो है। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ भन्छ, बेस्ट मेजर टु कन्ट्रोल त्यो हिसाबले। अनि अब यसरी हेर्दाखेरि चाहिँ प्लान्ट क्वारेन्टाइन पनि मिल्छ, होस्ट रेसिस्टेन्ट पनि मिल्छ, फिल्ड सेनिटेसन पनि मिल्छ। यदि अल अफ एबोभ भएको भए अल अफ एबोभ हुन्थ्यो। तर यहाँ चाहिँ अब यो तपाईँको 3 अथवा 4वटा मध्ये चाहिँ तपाईँको चुज गर्नुपर्ने हिसाबले चाहिँ जति सक्यो हामीले चाहिँ रेसिस्टेन्ट भेराइटी चाहिँ लगाउनुपर्छ। किन भन्दाखेरि त्यसको यदि इम्युनिटी नै राम्रो छ भने त्यसलाई चाहिँ भाइरल रोग सर्दैन भन्ने हुन्छ है। त्यही भएर नर्मल्ली यो भाइरल रोगमा मैले कोरोनासँग चाहिँ यो कुरा जोडेर बुझ्नु होला भन्ने गर्छु होइन। जस्तो यो कोरोनाको बेला पनि मेन चाहिँ इम्युनिटी चाहिँ स्ट्रङ पार्नुपर्छ भन्ने जुन तपाईँको सुझाव सल्लाहहरू थियो त्यो चाहिँ योसँग बढी मिल्छ। त्यसले गर्दाखेरि यसको एन्सर भनेको चाहिँ अरू पनि मिल्ने हो होइन। प्लान्ट क्वारेन्टाइन भएको राम्रो, किन भन्दाखेरि त्यो किरा चाहिँ त्यो ठाउँमा नफैलिएको धेरै राम्रो। तर सकेसम्म चाहिँ सबभन्दा बेस्ट मेजर भनेको चाहिँ तपाईँको होस्ट रेसिस्टेन्स हो। यो कुरा चाहिँ हेर्नु होला। ल, मैले आजको प्रश्न सुरु गरेँ। अर्को प्रश्न, नेमाटोडको लागि ट्र्याप क्रपको रूपमा केलाई प्रयोग गर्न सकिन्छ भन्ने छ। नर्मल्ली ट्र्याप क्रपको मिनिङ चाहिँ दुईटा हुन्छ होइन। एउटा तपाईँको चाहिँ त्यसलाई अट्र्याक्ट गर्ने भन्ने हुन्छ, अर्को चाहिँ रिपल गर्ने भन्ने हुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ अब यो बढी जसो चाहिँ तपाईँको ट्र्याप क्रप भनेको चाहिँ अट्र्याक्ट गर्छ भनेर चाहिँ तपाईँले बुझ्नु होला। अनि तपाईँको नर्मल्ली रिपेलेन्ट भनेको चाहिँ त्यसको त्यो तपाईँको भनौँ न सुगन्ध अथवा त्यसमा भएको पदार्थले चाहिँ त्यो किरालाई चाहिँ त्यहाँबाट भगाउने भन्ने हुन्छ। यो मैले नर्मल्ली तपाईँलाई इक्जाम्पल दिँदाखेरि चाहिँ फल आर्मीको इक्जाम्पल चाहिँ बढी पपुलर छ होइन। त्यो चाहिँ पुस पुल मेथड भन्छ। त्यसमा चाहिँ जस्तो नेपियर र डेस्मोडियम भन्ने हुन्छ। तपाईँको नेपियरले चाहिँ तपाईँको अट्र्याक्ट गर्छ, डेस्मोडियमले रिपल गर्छ है। त्यो भएर त्यसरी चाहिँ मूल्याङ्कन गर्नु होला। यसमा चाहिँ नर्मल्ली अब नेमाटोडको लागि चाहिँ तपाईँको बढी युज हुने भनेको चाहिँ म्यारिगोल्ड हो होइन, सयपत्री। अब यो चाहिँ तपाईँले कृषि डायरीबाटै जुन तपाईँको म्यानेजमेन्ट प्र्याक्टिस छ, अब सकेसम्म त तपाईँको केमिकल नामहरू पनि जान्दा राम्रो होइन, ट्रेड नेम अथवा केमिकल नेम। त्यो बाहेक जुन तपाईँको क्रप रोटेसनका कुराहरू हुन्छन्, जुन तपाईँको चाहिँ अवरोधक जातहरू हुन्छन् र जुन तपाईँको चाहिँ नर्मल्ली केमिकल मेथडभन्दा अन्य मेथड हुन्छ त्यो चाहिँ तपाईँले हेर्नु होला होइन। जस्तो अब मैले धेरैचोटि भन्दाखेरि चाहिँ नर्मली खैरा डिजिज लाग्छ जुन तपाईँको राइसमा, त्यसको लागि हामीले चाहिँ क्रप रोटेसन गर्नुपर्छ भन्ने हुन्छ। कुन बालीसित क्रप रोटेसन गर्दाखेरि चाहिँ खैरा डिजिज कम हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जिङ्क कन्टेन्ट तपाईँको चाहिँ बढाउनलाई चाहिँ हामीले सुगर क्यानसित चाहिँ क्रप रोटेसन गर्नुपर्छ भन्ने यस्तो कुराहरू चाहिँ अब धेरै कुराहरू कृषि डायरीमै छ, त्यसलाई चाहिँ अलिकति रिभिजन गरेर फाइन गर्नु होला भन्ने कुरा हो। ल, अर्को प्रश्न राखेँ। The causal organism for ear cockle disease of wheat भन्छ। यो चाहिँ नर्मल्ली अब यो इयर कोकल भनेको चाहिँ तपाईँको पातहरू अलिकति सुरिलो हुने अथवा यो चाहिँ नर्मल्ली तपाईँको नेमाटोडको कारणले लाग्छ है। अब यो यहाँ मध्ये दिएको सबै अप्सनहरू मेलोडोगाइनी, हेट्रोब्रेडा, एङ्गुइना टिटिस यो सबै तपाईँको चाहिँ नेमाटोड हो है। त्यसले गर्दाखेरि यसको एन्सर चाहिँ के होला?
साथीले एन्सर दिँदै हुनुहुन्छ, सी भन्नुभएको छ है। नर्मल्ली अब यसको एन्सर अब साथीहरूले मिलाउनु नै भएको छ, यसको एन्सर सी नै हो होइन, एङ्गुइना टिटिसी भन्छ। यो चाहिँ यस्तो मात्रै तपाईँको चाहिँ पोजिटिभ एजेन्ट हो कि जुन चाहिँ तपाईँको नर्मली नेमाटोडहरू चाहिँ तपाईँको रुट जोनतिर बढी पाइन्छ होइन, अथवा भनौँ न तपाईँको माटोमा बढी पाइन्छ। यो मात्रै तपाईँको माटो हुँदै सिडसम्म पुग्छ होइन। माथि तपाईँको चाहिँ प्लान्टको चाहिँ अप्पर पार्टमा पाइने भनेको चाहिँ कुन हो नेमाटोड भन्दा पनि एङ्गुइना ट्रिटिसी भनेर सम्झिनु होला। यसको एन्सर भनेको चाहिँ नर्मली यसलाई सिड गल पनि भन्ने गरिन्छ यो डिजिजलाई। यसको एन्सर भनेको मिलाउनु भएको छ है, एङ्गुइना ट्रिटिसी नै हो। ल मैले ढिला नगरिकन अर्को प्रश्न राखिहालेँ। ब्लास्ट रोग लाग्ने सम्भावना कहाँ बढी हुन्छ भन्ने छ। यसमा साथीहरूले एन्सर दिँदै हुनुहुन्छ है। तपाईँको एन्सर चाहिँ अलिकति मिक्स आएको छ, बी र सी मिक्स आएको छ। तपाईँको चाहिँ ब्लास्ट रोग होइन, तपाईँको चाहिँ अब केले कज हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ, पाइरिकुलार ओराइजी होइन। त्यसको नर्मल्ली अब कोनिडिया।
नमस्ते।
नमस्कार सर, नमस्कार।
ए त्यही त नि, म सानो नोटिस पनि भनिदिनु पऱ्यो, एकैछिन स्क्रिन अफ गरिदिनुहुन्छ?
जीवन सरसितै सम्पर्क गर्नुभएको छ भने तपाईँहरूलाई गाह्रो नहोला है। 800मा लिए सुर्खेतमा भन्नुभएको छ। यो अलिकति अब नर्मल्ली हामीले इकोनोमिक्समा चाहिँ भनौँ न यो ठाउँले भूगोलले गर्दाखेरि अलिकति प्राइस चाहिँ भेरिएसन हुन्छ भन्ने हो। अब निम्सले नै आफैले प्रकाशन गरेको भएर त्यो चाहिँ तपाईँ त्यहीँ जाँदाखेरि चाहिँ अलिक सस्तो पर्नु स्वाभाविक हो होइन। तर तपाईँहरूले नर्मल्ली अब अलिकति यो मार्केट प्राइस र अलिकति तपाईँको सेलिङ प्राइस अलिकति फरक देखियो होइन, किन भन्दाखेरि 870 लेखेको कुरा चाहिँ 600सम्म पनि पाइरहेछ भन्दाखेरि चाहिँ अलिक मार्जिन बढी देखियो। तर जे होस् 800 भन्दा चाहिँ बढी चाहिँ अब भनौँ न तपाईँले डिस्काउन्ट चाहिँ माग्नुपर्छ भन्ने कुरा छ है। ल यो भन्दै अरू केही तपाईँको जिज्ञासा छ भने जीवन सरसँगै सम्पर्क गर्नुहोला। अब त्यस्तो केही अथवा अन्य क्वेसनहरू त्यस्तो केही भनौँ न कन्फ्युज हुनुभयो भने त्यसको लागि त हामी छँदैछौँ। निम्समै जानुपर्छ अथवा पाउन्न भन्नुभएको छ। तपाईँको काठमाडौँमा हुनुहुन्छ भने निम्स जाँदा तपाईँलाई अलिक सस्तो पर्छ भन्ने मात्रै हो, अरू ठाउँ पनि पाउँछ है। अब यसको लागि जीवन सरलाई नै सम्पर्क गर्नुहोला। हस्, म यो भन्दै यही हामी एक अहिले कि क्वेसनमा हामीले कन्टिन्यू गऱ्यौँ। ब्लास्ट रोग लाग्ने सम्भावना बढी कहाँ हुन्छ भन्ने छ। अब यो चाहिँ तपाईँको पाइरिकुलार ओराइजी, यो तपाईँको चाहिँ कोनिडिया भनेको चाहिँ पियर सेप हुन्छ होइन। अब यसका चाहिँ अन्य अन्य कुराहरू जस्तो भनौँ न, यसको लागि चाहिँ नर्मल्ली हिनोसान भन्ने पेस्टिसाइड चाहिँ बढी युज गरिन्छ। यो यति कुराहरू चाहिँ तपाईँको अलिकति सोधेकै प्रश्नहरू हुन्। यो मध्ये जुन तपाईँको चाहिँ ब्लास्ट रोग लाग्ने सम्भावना बढी कहाँ हुन्छ भन्ने केसमा चाहिँ साथीहरूले धेरैले चाहिँ तपाईँको बी भन्नुभएको छ है। तपाईँहरूले नर्मल्ली कतिको मिलाउनु भयो भन्ने कुरा चाहिँ हेर्नु होला है। यसको एन्सर भनेको बी होइन, यसको एन्सर भनेको ए हो। किन भन्दाखेरि तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ धेरै पानी लगाउने भनेको चाहिँ म्यानेजमेन्ट हो होइन। तपाईँको थोरै पानी लाग्ने ठाउँमा चाहिँ यो चाहिँ देखिन्छ। त्यही भएर यसको लागि चाहिँ हामीले पानी पठाउने अथवा तपाईँको चाहिँ नर्मल्ली भनौँ न इरिगेसन गर्ने भनेर चाहिँ कुरा गर्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति तपाईँले बुझ्नु होला। म्यानेजमेन्टको लागि चाहिँ तपाईँको धेरै पानी लगाउने अथवा पटाउने भन्छ होइन। तर नर्मल्ली अब यो चाहिँ अलिकति थोरै पानी, अलिक इरिगेसन चाहिँ त्यति धेरै तपाईँको राम्रो छैन भने त्यो केसमा चाहिँ तपाईँको चाहिँ यो भनौँ न रोग चाहिँ लाग्छ भन्ने छ। ल, अब योमा चाहिँ नर्मल्ली 48वटा क्वेसन छ है। अब यदि यो सेट सकियो भने हामी अर्को सेट नै प्र्याक्टिस गर्छौँ। ल, हामी आज 29 नम्बर प्रश्नमा छौँ। यो अस्तिकै तपाईँको सेट भएको भएर त्यसलाई मैले कन्टिन्यू गरेँ। आलुको एजेरू रोग लगाउने ढुसी कुन हो भन्ने छ। Phytophthora infestans, Synchytrium endobioticum, Alternaria solani अनि स्ट्रेप्टोमाइसिस स्क्याबिज भन्छ। अब अलिकति तपाईँको यो कजेटिभ एजेन्टहरू तपाईँको चाहिँ भनौँ न पढ्न तपाईँलाई गाह्रो लाग्छ, त्यति धेरै तपाईँ फ्यामिलियर हुनुहुन्न भने अगाडिको दुई दुईवटा अक्षर पढ्दा पनि हुन्छ है। जस्तो अब फाइटोथोरा इन्फेस्टेन्स पढ्नलाई पिआइएन पिन सम्झे पनि भयो होइन। तपाईँको चाहिँ अब भनौँ न अब सिन्चाइटियम इन्डोबायोटिकम पढ्नलाई तपाईँको चाहिँ अब एसई मात्रै सम्झे पनि भयो होइन। अब जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी चाहिँ त्यसलाई सर्टकट रूपमा पनि पढ्न सक्नु होला होइन। सबै चाहिँ तपाईँले यादै गर्नुपर्छ भन्ने हुँदैन। अब हामीले त यो कुरा अब भनौँ न धेरैचोटि पढेको भएर अथवा यसलाई चाहिँ रिभिजन गर्दै आएको भएर चाहिँ अब नर्मल्ली यसलाई क्याजुअली नै हामीले बुझ्छौँ होइन। तर तपाईँहरूलाई चाहिँ अलिकति पोजिटिभ एजेन्टहरू केही न केही हदसम्म जान्नुपर्छ। यो प्र्याक्टिस भएका कुराहरू चाहिँ अब तपाईँले यसलाई रिभिजन पनि गर्नु होला। यसमा अलिकति मिक्स एन्सर आएको छ होइन। यसमा तपाईँको सिडी होइन, अनि त्यसपछि ए पनि आएको छ। ल, यसको चाहिँ तपाईँहरूले नर्मली आलुको एजेरो रोग भन्छ। यसमा चाहिँ अब भनौँ न तपाईँको चाहिँ फाइटोथोरा, सिन्साइटियम, अनि त्यसपछि अल्टरनारिया भनेको चाहिँ तपाईँको ढुसी हो है, फङ्गस हो। अनि स्टोमाइसिस भनेको चाहिँ तपाईँको के हो, नर्मल्ली ब्याक्टेरिया है। त्यो चाहिँ तपाईँले अलिकति हेर्नु होला। यसमा चाहिँ सिन्साइटियम इन्डोबायोटिकम भन्ने तपाईँको चाहिँ फङ्गल एजेन्टले चाहिँ तपाईँको यो चाहिँ कज गराउँछ है, आलुको एजेरो भन्छ। यो चाहिँ यसको एन्सर बी हो होइन। अलि बल्ल धेरै साथीहरूले राइट एन्सर दिनुभएको छ। ल, अर्को प्रश्न 30 नम्बर प्रश्न। एजाडिराक्टिनलाई पर्खनु पर्ने दिन कति हो भन्ने छ। एकजना साथीले चाहिँ रमाइलो कमेन्ट गर्नुभएको छ होइन, जता गयो सुमन सर भन्नुभएको छ। अब नर्मल्ली अहिले अब सायद म अलिक बढी एभाइलेबल भएरै होला होइन, तपाईँले धेरै भेटिरहनु भएको छ। अब मेन चाहिँ तपाईँहरूले अहिले जानेको प्रश्नहरू चाहिँ बिगार्नु भएन भन्ने चाहिँ हो। किन भन्दाखेरि अब नर्मल्ली धेरै साथीहरूले चाहिँ प्र्याक्टिस गरेकै अथवा देखेकै प्रश्नहरू चाहिँ बिगार्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँहरू अलिकति अब चाहिँ अलिक प्रिपेयर हुनुहोस् होइन। जस्तो अब यो भेटनेरीको क्वेसन आउँदा पनि एउटा नर्मल के आयो भन्दाखेरि कोलपुर आएको छैन भन्नुभएको छ, कोलपुर भोलि आउने कुरा छ है। अन्यको लागि जीवन सरसितै सम्पर्क गर्नु होला। तपाईँले यदि जीवन सरसितै सम्पर्क गर्नुभएको छ भने तपाईँहरूलाई गाह्रो नहोला है। 800मा लिए सुर्खेतमा भन्नुभएको छ। यो अलिकति अब नर्मल्ली हामीले इकोनोमिक्समा चाहिँ भनौँ न यो ठाउँले भूगोलले गर्दाखेरि अलिकति प्राइस चाहिँ भेरिएसन हुन्छ भन्ने हो। अब निम्सले नै आफैले प्रकाशन गरेको भएर त्यो चाहिँ तपाईँ त्यहीँ जाँदाखेरि चाहिँ अलिक सस्तो पर्नु स्वाभाविक हो होइन। तर तपाईँहरूले नर्मल्ली अब अलिकति यो मार्केट प्राइस र अलिकति तपाईँको सेलिङ प्राइस अलिकति फरक देखियो होइन। किन भन्दाखेरि 870 लेखेको कुरा चाहिँ 600सम्म पनि पाइरहेछ भन्दाखेरि चाहिँ अलिक मार्जिन बढी देखियो। तर जे होस् 800 भन्दा चाहिँ बढी चाहिँ अब भनौँ न तपाईँले डिस्काउन्ट चाहिँ माग्नुपर्छ भन्ने कुरा छ है। ल, यो भन्दै अरू केही तपाईँको जिज्ञासा छ भने जीवन सरसँगै सम्पर्क गर्नुहोला। अब त्यस्तो केही अथवा अन्य क्वेसनहरू त्यस्तो केही भनौँ न कन्फ्युज हुनुभयो भने त्यसको लागि त हामी छँदैछौँ। निम्समै जानुपर्छ अथवा पाउन्न भन्नुभएको छ। तपाईँको काठमाडौँमा हुनुहुन्छ भने निम्स जाँदा तपाईँलाई अलिक सस्तो पर्छ भन्ने मात्रै हो, अरू ठाउँ पनि पाउँछ है। अब यसको लागि जीवन सरलाई नै सम्पर्क गर्नुहोला। हस्, म यो भन्दै यही हामी एक अहिले कि क्वेसनमा हामीले कन्टिन्यू गऱ्यौँ। ब्लास्ट रोग लाग्ने सम्भावना बढी कहाँ हुन्छ भन्ने छ। अब यो चाहिँ तपाईँको पाइरिकुला र ओराइजी, यो तपाईँको चाहिँ कोनिडिया भनेको चाहिँ पियर सेप हुन्छ होइन। अब यसका चाहिँ अन्य अन्य कुराहरू जस्तो भनौँ न, अब यसको लागि चाहिँ नर्मल्ली हिनोसान भन्ने पेस्टिसाइड चाहिँ बढी युज गरिन्छ। यो यति कुराहरू चाहिँ तपाईँको अलिकति सोधेकै प्रश्नहरू हुन्। यो मध्ये जुन तपाईँको चाहिँ ब्लास्ट रोग लाग्ने सम्भावना बढी कहाँ हुन्छ भन्ने केसमा चाहिँ साथीहरूले धेरैले चाहिँ तपाईँको बी भन्नुभएको छ है। तपाईँहरूले नर्मल्ली कतिको मिलाउनु भयो भन्ने कुरा चाहिँ हेर्नु होला है। यसको एन्सर भनेको बी होइन, यसको एन्सर भनेको ए हो। किन भन्दाखेरि तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ धेरै पानी लगाउने भनेको चाहिँ म्यानेजमेन्ट हो होइन। तपाईँको थोरै पानी लाग्ने ठाउँमा चाहिँ यो चाहिँ देखिन्छ। त्यही भएर यसको लागि चाहिँ हामीले पानी पठाउने अथवा तपाईँको चाहिँ नर्मल्ली भनौँ न इरिगेसन गर्ने भनेर चाहिँ कुरा गर्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति तपाईँले बुझ्नु होला। म्यानेजमेन्टको लागि चाहिँ तपाईँको धेरै पानी लगाउने अथवा पटाउने भन्छ होइन। तर नर्मल्ली अब यो चाहिँ अलिकति थोरै पानी, अलिक इरिगेसन चाहिँ त्यति धेरै तपाईँको राम्रो छैन भने त्यो केसमा चाहिँ तपाईँको चाहिँ यो भनौँ न रोग चाहिँ लाग्छ भन्ने छ। ल, अब योमा चाहिँ नर्मल्ली 42वटा क्वेसन छ है। अब यदि यो सेट सकियो भने हामी अर्को सेट नै प्र्याक्टिस गर्छौँ। ल, हामी आज 29 नम्बर प्रश्नमा छौँ।
यो अस्तिकै तपाईँको सेट भएको भएर त्यसलाई मैले कन्टिन्यू गरेँ। आलुको एजेरू रोग लगाउने ढुसी कुन हो भन्ने छ। Phytophthora infestans, Synchytrium endobioticum, Alternaria solani अनि स्ट्रेप्टोमाइसिस स्क्याबिज भन्छ। अब अलिकति तपाईँको यो कजेटिभ एजेन्टहरू तपाईँको चाहिँ भनौँ न पढ्न तपाईँलाई गाह्रो लाग्छ, त्यति धेरै तपाईँ फ्यामिलियर हुनुहुन्न भने अगाडिको दुई दुईवटा अक्षर पढ्दा पनि हुन्छ है। जस्तो अब फाइटोथोरा इन्फेस्टेन्स पढ्नलाई PIN pin सम्झे पनि भयो होइन। तपाईँको चाहिँ अब भनौँ न अब सिन्चाइटियम इन्डोबायोटिकम पढ्नलाई तपाईँको चाहिँ अब SE मात्रै सम्झे पनि भयो होइन। अब जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी चाहिँ त्यसलाई सर्टकट रूपमा पनि पढ्न सक्नु होला होइन। सबै चाहिँ तपाईँले यादै गर्नुपर्छ भन्ने हुँदैन। अब हामीले त यो कुरा अब भनौँ न धेरैचोटि पढेको भएर अथवा यसलाई चाहिँ रिभिजन गर्दै आएको भएर चाहिँ अब नर्मल्ली यसलाई क्याजुअली नै हामीले बुझ्छौँ होइन। तर तपाईँहरूलाई चाहिँ अलिकति पोजिटिभ एजेन्टहरू केही न केही हदसम्म जान्नुपर्छ। यो प्र्याक्टिस भएका कुराहरू चाहिँ अब तपाईँले यसलाई रिभिजन पनि गर्नु होला। यसमा अलिकति मिक्स एन्सर आएको छ होइन। यसमा तपाईँको CD होइन, अनि त्यसपछि ए पनि आएको छ। ल, यसको चाहिँ तपाईँहरूले नर्मली आलुको एजेरो रोग भन्छ। यसमा चाहिँ अब भनौँ न तपाईँको चाहिँ फाइटोथोरा, सिन्साइटियम अनि त्यसो अल्टरनारिया भनेको चाहिँ तपाईँको ढुसी हो है, फङ्गस हो। अनि स्टोमाइसिस भनेको चाहिँ तपाईँको के हो, नर्मल्ली ब्याक्टेरिया है। त्यो चाहिँ तपाईँले अलिकति हेर्नु होला। यसमा चाहिँ सिन्साइटियम इन्डोबायोटिकम भन्ने तपाईँको चाहिँ फङ्गल एजेन्टले चाहिँ तपाईँको यो चाहिँ कज गराउँछ है, आलुको एजेरो भन्छ। यो चाहिँ यसको एन्सर बी हो होइन। अलि बल्ल धेरै साथीहरूले राइट एन्सर दिनुभएको छ। ल, अर्को प्रश्न 30 नम्बर प्रश्न। एजाडिराक्टिनलाई पर्खनु पर्ने दिन कति हो भन्ने छ। एकजना साथीले चाहिँ रमाइलो कमेन्ट गर्नुभएको छ होइन, जता गयो सुमन सर भन्नुभएको छ। अब नर्मल्ली अहिले अब सायद म अलिक बढी एभाइलेबल भएरै होला होइन, तपाईँले धेरै भेटिरहनु भएको छ। अब मेन चाहिँ तपाईँहरूले अहिले जानेको प्रश्नहरू चाहिँ बिगार्नु भएन भन्ने चाहिँ हो। किन भन्दाखेरि अब नर्मल्ली धेरै साथीहरूले चाहिँ प्र्याक्टिस गरेकै अथवा देखेकै प्रश्नहरू चाहिँ बिगार्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँहरू अलिकति अब चाहिँ अलिक प्रिपेयर हुनुहोस् होइन। जस्तो अब यो भेटनेरीको क्वेसन आउँदा पनि एउटा नर्मल के आयो भन्दाखेरि अब यो सब्जेक्टिभलाई चाहिँ धेरै टाइम छुट्याउन चाहिँ गाह्रो देखियो अथवा सब्जेक्टिभहरू पनि एकदम तपाईँको चाहिँ एकदम बल्की हिसाबले होइन, धेरै कन्टेन्टहरू धेरै प्रश्नहरू जोडेर आयो भन्ने कुरा देखिएको। त्यसले गर्दाखेरि मैले पनि बारम्बार भन्ने गर्छु कि तपाईँले अहिलेसम्म 50वटा तपाईँको चाहिँ क्वेसनहरू सल्भ गरेको यसमा तपाईँले पहिलोपटक 75वटा सल्भ गर्दै हुनुहुन्छ। त्यो माथि तपाईँको चाहिँ अब थ्योरीको छुट्टै प्रेसर छ। त्यसले गर्दाखेरि तपाईँले केही नभए पनि 1 घन्टा 10 मिनटसम्ममा होइन तपाईँले चाहिँ त्यो एमसिक्यू 75वटा चाहिँ अब फाइनल टच हिसाबले होइन तपाईँले एन्सर सिटमा लेख्ने हिसाबले चाहिँ 1 घन्टा 10 मिनट भ्याउनुपर्छ। त्यो भनेको तपाईँले चाहिँ नर्मली 55 मिनटमा त्यो पुरै तपाईँले टिक लाउनुपर्छ। अनि 15 मिनट भनेको त्यो तपाईँले अब त्यो भनौँ न त्यो एन्सर सिटमा लेख्नलाई 15 मिनट छुट्याउनु भयो होइन। तपाईँले चाहिँ अब त्यो तपाईँ फेरि त्यो अब 1 घन्टा 10 मिनट बितिसक्दा पनि अझै तपाईँ फेरि त्यो एमसिक्यूमै झुकिन थाल्नु भने तपाईँलाई सब्जेक्टिभलाई टाइम मिल्दैन। किन भन्दाखेरि नर्मल्ली तपाईँको चाहिँ 20 मिनट 6वटा क्वेसनलाई 20 मिनट त एटलिस्ट चाहियो होइन। तपाईँको नर्मल्ली मार्क्स अनुसार तपाईँको आधा घन्टा चाहिनुपर्ने हो होइन। तर तपाईँले सब्जेक्टिभलाई अलिक कम मार्क्स दिएर तपाईँको चाहिँ अथवा कम तपाईँको टाइम दिएर त्यसलाई चाहिँ अलिकति फाइन बनाउनु होला भनेर मैले भनिरहेको छु है। यसले गर्दाखेरि अब यो चाहिँ ख्याल गर्नु होला। यसमा नर्मल्ली एजाडिडाक्टिनको कुराहरू मिलाउनु भएको छ है। त्यो भनेको 3 दिन हो। किन भन्दाखेरि यो भनेको बोटानिकल पेस्टिसाइड हो। यसको चाहिँ वेटिङ पिरियड भनेको चाहिँ तपाईँको विषादी छर्केपछि तपाईँको चाहिँ टिप्दासम्मको समय अवधि भन्छौँ। यसको चाहिँ रेसिड्यु इफेक्ट धेरै हुँदैन। नर्मली तपाईँको चाहिँ कन्ट्याक्ट र तपाईँको भनौँ न सिस्टमिक पेस्टिसाइड हेरेर चाहिँ तपाईँको चाहिँ त्यो अनुसारको चाहिँ छुट्याइन्छ। सिस्टमिक पेस्टिसाइडलाई बढी हुन्छ है, ख्याल गर्नु होला। ल, अर्को प्रश्न सँगसँगै मैले राखिहालेँ। क्रस भेन ट्र्याप तपाईँको चाहिँ कुन किराको व्यवस्थापनका लागि चाहिँ प्रयोग गरिन्छ भन्ने छ। यसमा चाहिँ ब्लिस्टर बिटल, तपाईँको fruit and shoot borer of brinjal, shoot borer of coffee र अल भन्ने छ। यसको एन्सर के होला?
बी भन्नुभएको छ। तपाईँको एन्सर अलिकति मिक्स आएको छ है, बिसिडी यो अलि मिक्स आएको छ। साथीहरूले नर्मल्ली सी र बी धेरै भन्नुभएको छ। अब यसको एन्सर भनेको चाहिँ खास चाहिँ तपाईँको सी हो है, सुट बोरर र कफी हो। यसमा कन्फ्युज नहुनु होला। यो चाहिँ तपाईँलाई अलिकति सजिलो होला भनेर मैले यसको चित्र पनि यहाँ राखिदिएको छु। यो चाहिँ क्रस भेन्ट ट्र्याप चाहिँ यस्तो हुन्छ। यो चाहिँ नर्मली कफीको लागि चाहिँ युज गरिन्छ। अर्को प्रश्न राखिहालेँ, 32 नम्बर प्रश्न, घरेलु विषादीको प्रयोग सम्बन्धी जानकारी जीवनाशक विषादी ऐन होइन 2076। अब नियमावली त हामीले तपाईँको भनौँ न 50 भनेर पढ्छौँ, को कतिौँ दफामा उल्लेखित छ भन्ने छ। यसको एन्सर साथीहरूले दिँदै हुनुहुन्छ। 19, 17, 20 है, तपाईँको मिक्स एन्सर आएको छ। एडिबिसी, तपाईँहरूको धेरै मिक्स एन्सर आयो। ल, यसलाई पनि म धेरै टाइम लिएन है। यसको एन्सर भनेको ए हो। यो चाहिँ अब तपाईँले अध्ययन गर्नु होला। यो चाहिँ दफा 19मा चाहिँ तपाईँको भनौँ न अलिकति बोटानिकल पेस्टिसाइडलाई चाहिँ तपाईँको त्यो अनुसारको म्यानेज गर्नुपर्छ भनेर तपाईँको चाहिँ पेस्टिसाइड म्यानेजमेन्ट एक्ट होइन, तपाईँ 2076 तपाईँको यो चाहिँ भनौँ न 2076 5 महिना तपाईँको सायद 13 गते यो चाहिँ स्वीकृत भएको छ, यसले कुरा गरेको छ है। यो धेरै डिटेल चाहिँ अब तपाईँको कतिसम्म उनीहरूले सोध्छन् भन्ने हो होइन। नर्मली चाहिँ तपाईँले समितिमा चाहिँ कतिजना सदस्य हुन्छन् अनि समितिको अध्यक्ष को हुन्छ भन्ने कुरा त तपाईँले पढिहाल्नुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ भनौँ न यो नर्मल्ली यो अलिकति प्रोटेक्सनको चाहिँ अथवा तपाईँको चाहिँ यो क्वारेन्टाइनको हिसाबले यो अफिसरको चाहिँ तपाईँको चाहिँ क्वालिफिकेसन के हुनुपर्छ होइन, नर्मली बिएससी गर्नुपर्छ भन्ने क्वालिफिकेसनहरू त्यो पनि तपाईँले हेर्नु होला। त्यो बाहेक दण्ड सजायका कुराहरू पनि छँदैछ होइन। अनि त्यो सँगसँगै चाहिँ तपाईँको यो कुरा पनि अलिकति बोटानिकल पेस्टिसाइडलाई चाहिँ अलिकति बढी फोकस गरेको भएर यो चाहिँ हेर्नु होला। किन भन्दाखेरि अलिकति तपाईँको यो कर्णाली प्रदेशले तपाईँको प्राङ्गारिकलाई बढी फोकस गरेको भएर यतिसम्म चाहिँ जान्नु होला भन्ने हो है। ल, यो प्रश्न चाहिँ सबै साथीहरूले मिलाउनुहुन्छ भन्ने मैले अनुमान गरेको छु। Swarming is the common characteristics of होइन वास्प्स, बिटल्स, बीज, बटरफ्लाइज। कतिपय कुराहरू त तपाईँले यसरी अप्सनमा आउँदाखेरि चाहिँ अब आफ्नो सिलेबसमा के टपिक छ भन्ने हिसाबले पनि त्यो मिलाउनुपर्छ होइन। यसमा तपाईँले वास्पको बारेमा पढ्नुपर्छ कि बिटलको बारेमा पढ्नुपर्छ कि अझै तपाईँको होइन सिल्कवर्म अथवा तपाईँको चाहिँ ल्याकेन्सी राखेको भए तपाईँलाई अझ सम्झिन गाह्रो हुन्थ्यो होइन। यो चाहिँ अलिकति तपाईँलाई अप्सनहरू पनि त्यही अनुसारको सजिलो छ है। त्यसले गर्दाखेरि स्वार्मिङ भनेको चाहिँ तपाईँको त्यो तपाईँको भनौँ न गोला चाहिँ अलिकति विभाजन भएर जाने भन्ने हो। एस्कन्डिङ भनेको चाहिँ तपाईँको एकदम कन्डिसन एकदम अनफेभरेबल भयो, एकदम तपाईँको चाहिँ पोलेनको लागि तपाईँको सोर्सहरू भएन होइन, त्यसले चाहिँ त्यो ठाउँ चाहिँ छोडेर जाने भनेको चाहिँ एब्सकन्डिङ हो। स्वार्मिङ भनेको चाहिँ तपाईँको यत्तिकै नम्बर बढ्यो भने त्यसलाई चाहिँ सजिलो हिसाबले चाहिँ तपाईँको चाहिँ के गर्ने, त्यसलाई चाहिँ विभाजन गर्ने भन्ने हो। यसलाई चाहिँ queen bee leaves the colony with the large group of worker bees formation of the new colony भन्छ। जब चाहिँ सङ्ख्याहरू धेरै वृद्धि हुन्छ त्यो चाहिँ उनीहरूले त्यसरी चाहिँ नर्मली डिभाइड गर्छन् अथवा त्यो कोलोनी चाहिँ छोडेर जान्छ भन्ने हो। यो चाहिँ नर्मल कन्डिसनमा चाहिँ सङ्ख्या चाहिँ बढी भएको केसमा चाहिँ नर्मली स्वार्मिङ हुन्छ भनेर चाहिँ बुझ्नु होला है। ल, त्यो सँगसँगै अर्को प्रश्न रहेको छ, तलका मध्ये कसले परागसेचन गरी उत्पादनमा सहयोग गर्दैनन् भन्ने छ। प्रश्न अलि हेर्नु होला है, गर्दैनन् भन्ने छ। साथीहरूले एन्सर दिँदै हुनुहुन्छ। यसमा चाहिँ साथीहरूले अलिकति फरक एन्सर दिनुभएको छ, खै किन तपाईँहरूले फरक एन्सर दिनुभयो, ए पनि दिनुभएको छ है। नर्मल्ली अब हनीबी भन्ने बित्तिकै तपाईँहरू नर्मल्ली अब डोमेस्टिकेटेड हनीबी नै हुनुपर्छ पोलिनेसनको लागि भनेर कन्फ्युज नहुनु होला है। वाइल्ड हनीबीले पनि तपाईँको पोलिनेसन गर्छ। पोलिनेसनमा चाहिँ इन्सेक्टमा सबभन्दा बढी तपाईँको कन्ट्रिब्युसन गर्ने भनेको हनी बिज हो। त्यसले गर्दा हनी बिज, बम्बल बिज र बटरफ्लाइज है, तिनीहरूले चाहिँ तपाईँको प्राइस सिस्टम हेल्प गर्छ भने यसको एन्सर भनेको चाहिँ डी हो। एक दुईजना साथीहरूले बिगार्नु भएको छ, त्यो चाहिँ हेर्नु होला। अनि हुफरले चाहिँ गर्दैन। तपाईँको हुफर भनेको चाहिँ तपाईँको हार्मफुल इन्सेक्ट हो है। These are the harmful sucking pest भन्छ, यिनीहरू चाहिँ चुसेर खान्छ, तपाईँको स्याप सकिङ इन्सेक्ट भन्छ। यस्तो स्याप सकिङ इन्सेक्टहरू चाहिँ नर्मल्ली तपाईँको चाहिँ होमोप्टेरा अर्डरमा पर्छ, तपाईँको होमोप्टेरा र हेमिप्टेरा भन्ने हुन्छ है, त्यो ख्याल गर्नु होला। अनि in rice they cause the hopper burn भन्छ। हुपरहरूले चाहिँ नर्मल्ली तपाईँको चाहिँ अब यो राइसमा पाइने चाहिँ अब राइस तपाईँको चाहिँ हुपर भन्छौँ होइन, तपाईँको चाहिँ अब नर्मली म्याङ्गोहरूमा पनि पाइन्छ धेरै तपाईँको चाहिँ अब अलिकति पोलिफ्यागस टाइपको इन्सेक्ट हो, तर यसमा चाहिँ नर्मल्ली तपाईँको राइसमा चाहिँ अलिकति तपाईँको चाहिँ पेकुलर क्यारेक्टर देखाउँछ। त्यो भनेको माथिको तपाईँको पातहरू सब डढेको जस्तो देखिन्छ, त्यसलाई चाहिँ हामीले हुपर बर्न भन्छौँ। त्यो चाहिँ सकिङ गरेर त्यसको चाहिँ त्यो ड्राई भएको चाहिँ कन्डिसन हो है। ल, त्यो सँगसँगै मैले अर्को प्रश्न राखिहालेँ। The most favourable condition for the insect in storage grain is भन्ने छ। यो चाहिँ नर्मल्ली तपाईँले चाहिँ भण्डारण गर्दाखेरि कस्तो कन्डिसन चाहिँ तपाईँको भनौँ न फेभरेबल हुन्छ त्यो किराको आक्रमणको लागि, कस्तो तपाईँको चाहिँ अवस्था छ होइन, तपाईँले भण्डारण गर्दाखेरि कुन अवस्थामा तपाईँले भण्डारण गर्नुभयो भने चाहिँ तपाईँको किराहरू बढी लाग्छ भन्ने। यसको एन्सर डी भन्नुभएको छ, बी पनि आएको छ, मिक्स एन्सर आएको छ। यसमा चाहिँ साथीहरूले एन्सर अलिकति मिक्स दिनुभएको छ है। नर्मली तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हामीले स्टोर गर्दाखेरि कहिले पनि तपाईँको चाहिँ भनौँ न आरएच प्लस तपाईँको चाहिँ टेम्परेचर चाहिँ 100 हुनु हुँदैन है। Relative humidity plus temperature in degree Celsius भन्छ। जस्तो तपाईँले चाहिँ नर्मली पोस्ट हार्भेस्ट अलिकति लाइफ बढाउनलाई चाहिँ कृषि डायरीमा पढ्नु भएको छ होइन। जस्तो सागलाई चाहिँ कति डिग्री सेल्सियसमा स्टोर गर्नुपर्छ भन्दाखेरि चाहिँ 0 डिग्री सेल्सियसमा, कति रिलेटिभ ह्युमिडिटीमा भन्दाखेरि 100 रिलेटिभ तपाईँको चाहिँ अब 100% रिलेटिभ ह्युमिडिटीमा भन्छ। त्यो भनेको 0 + 100 = 100 होइन, त्यो 100 भन्दा बढी हुनुहुन्न भन्ने हुन्छ। जस्तो तपाईँको चाहिँ अब म्याङ्गोलाई चाहिँ कतिमा स्टोर गर्नुपर्छ भने रिलेटिभ ह्युमिडिटी भनेको 85 to 90 हुन्छ। 85 to 90 भयो भने उता तपाईँको चाहिँ नर्मल्ली तपाईँको चाहिँ अब टेम्परेचर कति भयो, 12-13 डिग्री सेल्सियस भयो। किन भन्दाखेरि 85 to 90 भनेको नर्मली 87 भयो, 87 प्लस 13 भनेको 100 भयो। त्यस्तो चाहिँ नर्मल्ली के हुन्छ भन्दाखेरि त्यो यो फर्मुला युज गर्दाखेरि चाहिँ रिलेटिभ ह्युमिडिटी प्लस तपाईँको चाहिँ नर्मल्ली टेम्परेचरको भनौँ न कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ डिग्री सेल्सियस लिन्छ है। अनि त्यो चाहिँ 100 भन्दा बढी हुनु हुँदैन भन्ने नर्मल एजम्सन। त्यसमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तर किराहरू चाहिँ अथवा कुन अवस्थामा चाहिँ बढी लाग्छ भन्दाखेरि जुन अवस्थामा चाहिँ तपाईँको टेम्परेचर र तपाईँको चाहिँ रिलेटिभ ह्युमिडिटी चाहिँ बढी हुन्छ भन्ने हो है। त्यो हिसाबले चाहिँ नर्मल्ली यसको एन्सर भनेको चाहिँ ए हो होइन। अलिकति कम साथीहरूले मिलाउनु भएको छ। यो भनेको high temperature plus high relative humidity favours the insect the most है। अनि जुन केसमा चाहिँ तपाईँको यो दुइटै कम हुन्छ त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ यसको एन्सर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अथवा इन्सेक्टको चाहिँ तपाईँको नर्मल्ली अब तपाईँको चाहिँ इन्फेस्टेसन चाहिँ कम हुन्छ भनेर चाहिँ बुझ्नु होला है। अब सिएन रेसियोको बारेमा पनि भनिदिनु भन्नुभएको छ। नर्मली सी र एन भनेको चाहिँ बुझिहाल्नुहुन्छ। सी भनेको तपाईँको चाहिँ कार्बन, एन भनेको तपाईँको चाहिँ नाइट्रोजन होइन। अनि नर्मल्ली यसले चाहिँ तपाईँको चाहिँ डिकम्पोजिसनको चाहिँ कुरा गर्ने हो होइन, अथवा तपाईँको मिनरलाइजेसनको चाहिँ कुरा गर्ने हो। सी र एन बढी हुनु भनेको कार्बन कन्टेन्ट बढी छ भनेको चाहिँ त्यो चाहिँ तपाईँको डिकम्पोजिसन हुन चाहिँ टाइम लाग्छ भन्ने हो। त्यो चाहिँ बढी राम्रो भएको कि कम भन्ने हुन्छ। नर्मल्ली चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ तपाईँको भनौँ न अब प्लान्टको हिसाबले अब तपाईँको कुन स्टेजमा छ भन्नेले चाहिँ तपाईँको चाहिँ अथवा भनौँ न नर्मल्ली तपाईँको चाहिँ अब सोइलको हिसाबले हेऱ्यो भने नर्मल्ली यसको रेसियो चाहिँ 20 भएको राम्रो भन्ने मानिन्छ होइन। 20 भन्दा बढी भयो भने तपाईँको चाहिँ अब मिनरलाइजेसन हुँदैन, तपाईँको चाहिँ इमोबिलाइजेसन हुन्छ भन्ने कुरा छ। त्यही भएर एउटा रेन्जसम्म चाहिँ राम्रो भएको होइन, एउटा रेन्जसम्म भएको चाहिँ राम्रो भन्ने हुन्छ। नर्मल्ली तपाईँको चाहिँ 20सम्म यसको रेसियो चाहिँ 20सम्म आएको चाहिँ राम्रो। नर्मली सी र एनमा कुरा गर्दाखेरि चाहिँ यसको रेसियो चाहिँ धेरै भएको चाहिँ राम्रो हो जनरल सेन्समा हेर्दाखेरि। नर्मल्ली नाइट्रोजन भन्दा चाहिँ तपाईँको चाहिँ कार्बन चाहिँ बढी भएको राम्रो, त्यसले गर्दाखेरि तपाईँको चाहिँ फ्रुटिङ अथवा तपाईँको फ्लावरिङमा चाहिँ हेल्प गर्छ भन्ने हो है। नर्मल्ली नाइट्रोजन बढी भयो भने भेजिटेटिभ ग्रोथ मात्रै तपाईँको चाहिँ बढी हुन्छ। जस्तो तपाईँले चाहिँ बाइनियल बियरिङ भनेर पढ्नुहुन्छ म्याङ्गोमा होइन, नर्मली एप्पलमा पनि यो कन्डिसन देखिन्छ, बढी चाहिँ तपाईँको म्याङ्गोमा देखिन्छ भने तपाईँको चाहिँ यदि सिएन रेसियो चाहिँ तपाईँको के छ भन्दाखेरि कम छ होइन, सिएन रेसियो कम हुनु भनेको चाहिँ नाइट्रोजन बढी हुनु हो नि त। हो, त्यसले गर्दाखेरि भेजिटेटिभ स्टेज मात्रै बढी भयो, तपाईँको चाहिँ राम्रोसँग फ्लावर सेटहरू, तपाईँको चाहिँ फ्रुटिङहरू भएन। हो, त्यसले गर्दाखेरि चाहिँ सिएन रेसियो चाहिँ बढी भएको राम्रो, तर अब भनौँ न अब धेरै बढी भएको त जे पनि नराम्रो होइन। त्यसले गर्दाखेरि यो चाहिँ 20सम्म चाहिँ 20को रेन्जसम्म चाहिँ त्यो भनौँ न ग्रोथ भएको चाहिँ राम्रो भनेर चाहिँ बुझ्नु होला त्यो सोइलको केसमा। ल, मैले यति नै भने। यो भन्दै मैले अर्को प्रश्न राखिहालेँ। Which is known as the safest insecticide भन्ने छ। अब चाहिँ साथीहरूले देखेकै प्रश्न हुनुपर्छ, किन भन्दाखेरि तपाईँको चाहिँ मोनोक्रोटोफस, कार्बोसल्फान, मालाथियन र नुबान भन्ने छ। तपाईँको चाहिँ मोनोक्रोटोफस भनेको ब्यान्ड पेस्टिसाइड हो होइन, 2007मा ब्यान भएको छ। कार्बोसल्फान पनि ब्यान छ, मालाथियन ब्यान छैन, नुबान ब्यान छैन। त्यसले गर्दाखेरि अलिकति सेफेस्ट भनेको चाहिँ अब यहाँ साथीहरूले एन्सर मिलाउनु भएको छ है, धेरै साथीहरूले मिलाउनु भएको छ, एक दुईजना साथीहरूले बिगार्नु भएको छ। तपाईँहरू सी र डीसम्म कन्फ्युज हुनुहुन्छ भने ठिक छ, तर तपाईँहरू ए र बीमा कन्फ्युज हुनु भएन, किन भन्दाखेरि दुइटै तपाईँको ब्यान्ड छ भनेपछि हामीले ब्यान्ड गर्नु भएन। कार्बोसल्फान होस् अथवा कार्बोफ्युरान होस्, दुइटै ब्यान्ड छ। त्यसले गर्दाखेरि मालाथियन चाहिँ हामीले बढी तरकारीमा प्रयोग गर्छौँ र त्यो चाहिँ तपाईँको हामीले सेफेस्ट तपाईँको इन्सेक्टिसाइड भनेर चाहिँ कुरा गर्छौँ है। त्यसले गर्दाखेरि यसको एन्सर भनेको चाहिँ सी हुन्छ, त्यो चाहिँ कन्फ्युज नहुनु होला। ल, यहाँ चाहिँ अलिकति मैले अब यो अलिकति होइन यसको लोजिक तपाईँहरूलाई सायद गाह्रो नहोला। The EPA भन्छ, इपिए पर्मिट्स त तपाईँको चाहिँ रेसिड्यु अफ the तपाईँको चाहिँ अब युरोपियन तपाईँको चाहिँ पेस्टिसाइड एनालाइसिस हो। त्यसले के भन्छ भन्दाखेरि normally residue of the pesticide to be present in the crops use as a food होइन, and these amounts are consider to be safe भन्छ। जस्तो मालाथियनको अलिकति रेसिड्युहरू पनि तपाईँको चाहिँ यदि तपाईँको हामीले वेटिङ पिरियडको कुरा गर्छौँ नि होइन, त्यो चाहिँ तपाईँको चाहिँ यदि नर्मल्ली त्यो क्रपहरूमा छ भने पनि त्यो केही हदसम्म चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ भनौँ न म्याक्सिमम् पर्मिटेबल लिमिट भन्छ कि, त्यो चाहिँ ठिकै छ, त्यसले चाहिँ त्यति धेरै असर गर्दैन भन्ने हिसाबले पनि यो सेफ छ होइन। यसको चाहिँ तपाईँको त्यति धेरै टक्सिसिटी हुँदैन। त्यसको तपाईँले चाहिँ नर्मल्ली ओरल र डर्मल टक्सिसिटीको कुरा बुझ्नुहुन्छ होला होइन, त्यसको चाहिँ एमाउन्टले कति असर गर्छ भन्ने कुराहरू यसले चाहिँ त्यति धेरै असर गर्दैन होइन। यसले चाहिँ अलिकति थोरै तपाईँको चाहिँ यदि त्योमा विषादी छ भने पनि त्यति धेरै डराइहाल्नु पर्दैन भन्ने चाहिँ कुरा हो है। ल, अर्को प्रश्न 37 number, dead heart and white head है। यो चाहिँ अब नर्मल्ली तपाईँको चाहिँ जुन धानको बालाहरू चाहिँ अलिकति सेतो हुने र तपाईँको चाहिँ त्यो गुबो भन्छ, हट भनेको त्यो गुबो चाहिँ तपाईँको चाहिँ मर्ने भन्छ। त्यो चाहिँ धानमा कुन किराको प्रकोपले देखिन्छ भन्छ, फड्के, पतेरो, गवारो र माथिका सबै भन्ने छ। यसमा चाहिँ साथीहरूले एन्सर दिनुभएको छ, मिक्स एन्सर आएको छ, सी र बी बढी मिक्स आएको छ। नर्मल्ली तपाईँले फड्के भन्ने बित्तिकै हुप्पर भनेर हुप्पर वन भनेर बुझ्नुभयो होइन। पतेरो भनेको चाहिँ तपाईँको नर्मल्ली त्यसले चाहिँ तपाईँको भनौँ न त्यो गन्दी बगले चाहिँ तपाईँको मिल्किङ स्टेजमा चाहिँ तपाईँको चाहिँ असर गर्छ र त्यसले चाहिँ अलिकति च्याफी टाइपको चाहिँ ग्रेनहरू प्रड्युस गर्छ भन्ने हुन्छ। अर्को तपाईँको चाहिँ राइस तपाईँको चाहिँ मिलगज भन्छ, त्यसले चाहिँ नर्मल्ली त्यसले चाहिँ सिल्भरी सुटहरू चाहिँ तपाईँको टाइपको सिम्टम देखाउँछ। त्यो भनेको सुरिलो तपाईँको चाहिँ ओनियन सिल्भर सुट भन्छ, तपाईँको चाहिँ ओनियनको पात जस्तो त्यस्तो चाहिँ तपाईँको चाहिँ पात देखाउँछ होइन, तपाईँको नर्मल्ली राइसमा भन्ने हुन्छ। अनि त्यो बाहेक जुन अब हामीले अर्को कुरा गर्छौँ, यो भने यसको एन्सर भनेको चाहिँ तपाईँको धेरैले मिलाउनु भएको छ है। यसको एन्सर भनेको चाहिँ गवार हो, यो कन्फ्युज नहुनु होला। मैले तपाईँको चाहिँ नर्मल्ली तिनवटाकै कुरा गरेँ, फड्के, पतेरो, गवारो होइन। तपाईँको फड्के भनेको उपर वन, पतेरो भनेको तपाईँको मिल्किङ स्टेजमा गर्छ र त्यसले चाहिँ अलिकति च्याफी ग्रेन होइन, तपाईँको चाहिँ भित्र दाना नभएको र तपाईँको चाहिँ त्यो भुस मात्रै भएको भन्ने हुन्छ। र डेड हट भनेको त कलिलो अवस्थामा हो होइन, यो चाहिँ विट भन्दा पनि तपाईँको राइसको बालामा है, यो चाहिँ नर्मली धानमा चाहिँ बढी देखाउँछ, अरूमा पनि देखाउँछ, नदेखाउने होइन, तर धानमा चाहिँ बढी देखाउँछ। त्यो चाहिँ कलिलो अवस्थामा चाहिँ डेड हट होइन तपाईँको चाहिँ। अनि अलिकति तपाईँको भनौँ न तपाईँको फ्लावरिङ अथवा फ्रुटिङ भइसकेपछि चाहिँ व्हाइट हेड भन्छ है। नर्मल्ली हामीले भन्दाखेरि चाहिँ अब अर्ग्यानिकै कुरा गर्दाखेरि तपाईँको चाहिँ सुरुमा तपाईँको मुटु, त्यसपछि तपाईँको चाहिँ अब नर्मल्ली कपाल चाहिँ फुलेको भन्ने हिसाबले कपाल फुल्ने भनेको त तपाईँको एक अवस्थामा पुगिसकेपछि अथवा वृद्ध अवस्थामा पुगिसकेपछि भनेर हामीले त्यसलाई त्यसरी लिङ्क गर्छौँ। त्यही भएर यो कन्फ्युज नहुनलाई चाहिँ तपाईँको चाहिँ अलिकति फ्लावरिङ अथवा फ्रुटिङ पछि अथवा भनौँ न बाला लगाइसकेपछि चाहिँ तपाईँको व्हाइट हेड हो है। ल, त्यो चाहिँ सम्झिनु होला, बाला भनेको व्हाइट हेड, किन भन्दाखेरि पछिल्लो अवस्था भनेको चाहिँ लास्टमा मान्छेको कपाल फुल्छ होइन, त्यो हिसाबले चाहिँ बुझ्नु होला है। ल, अर्को प्रश्न, सुन्तलामा अब सेतो टोपी भन्छ अथवा यसलाई सेतो मैन पनि भन्छ, यसलाई नर्मल्ली हामीले व्हाइट क्याप भन्छ, यो टेक्निकल टर्म होइन। व्हाइट क्याप के कारणले चाहिँ हुन्छ भन्ने छ। सिट्रस सिल्लाले, तपाईँको चाहिँ रातो कत्ले किराले, फल कुहाने औँसाले, सबै गलत भन्ने छ। यसमा चाहिँ साथीहरूले बी र सी अलि बढी एन्सर दिनुभएको छ। नर्मली तपाईँले चाहिँ सुन्तलामा त्यसको होइन नर्मली फलमा चाहिँ तपाईँको चाहिँ व्हाइट टाइपको चाहिँ क्याप देख्नुहुन्छ है। यो भनेको चाहिँ तपाईँको अलिकति किराको प्रकोपले चाहिँ देखिन्छ भन्ने हो। सिट्रस सिल्ला भनेको नर्मली सिट्रस ग्रिनिङसँग बढी जोडिएको छ होइन। त्यसपछि तपाईँको रेड स्केल तपाईँको चाहिँ एन्ट भन्छ होइन, रातो कत्ले किरा अथवा रेड स्केल। अनि त्यसपछि नर्मली फल कुहाउने औँसा भन्छ, यो भनेको नर्मली फ्रुट फ्लाई है। यसमा साथीहरूले मिक्स एन्सर दिनुभएको छ, ए पनि आएको छ, बी पनि आएको छ, सी पनि आएको छ। यसको एन्सर भनेको चाहिँ तपाईँको बी हो है। तपाईँको चाहिँ रेड स्केल इन्सेक्ट भन्छौँ हामीले, त्यो रातो कत्ले किराले चाहिँ तपाईँको स्केल इन्सेक्ट भनेको चाहिँ अलिकति त्यो चाहिँ भुवादार हुन्छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ व्हाइट क्याप चाहिँ प्रड्युस गर्छ भन्न चाहिँ बुझ्नु होला है। यो चाहिँ तपाईँले सम्झिनु होला। ल, यो सँगसँगै मैले अर्को प्रश्न राखिहालेँ। 39 नम्बर प्रश्न, सामान्यतया रोगबाट कति प्रतिशत नोक्सानी हुन्छ भन्ने छ। यहाँ चाहिँ साथीले एन्सर दिनुभएको छ, धेरैले मिलाउनु भएको छ है। तपाईँको चाहिँ अप्सनहरू अलिकति भनौँ न तपाईँको चाहिँ भेरिएसन अथवा त्यो धेरै नजिक नजिकको नभएको भएर पनि तपाईँलाई ठम्ब्याउन सजिलो भयो। नर्मल्ली अब भनौँ न एकजना साइन्टिस्टले चाहिँ तपाईँको ओभरअल चाहिँ 35% चाहिँ असर गर्छ भनेर चाहिँ उनले कुरा राखेका छन् होइन, 35-40%। त्यसले गर्दाखेरि उनले चाहिँ सबभन्दा बढी क्षति चाहिँ रोगले गर्छ, अनि रोगले चाहिँ 14% गर्छ, त्यसपछि तपाईँको चाहिँ किराले गर्छ त्यो चाहिँ 12% गर्छ होइन, 12.1। अनि त्यसपछि तपाईँको चाहिँ अनि विडले गर्छ होइन। त्यो भनेको नर्मल्ली अब हामीले चाहिँ भनौँ न अन्य तपाईँको चाहिँ घाँस अथवा तपाईँको चाहिँ अनडिजायरेबल क्रप भनेको विड भन्छौँ होइन, झारपात हो, त्यसले चाहिँ तपाईँको चाहिँ 10% गर्छ भनेर नर्मली उनले त्यसरी ओभरअल चाहिँ तपाईँको 14 प्लस तपाईँको चाहिँ 12 होइन, नर्मली 26 प्लस 10 है। यसरी हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ 35देखि 38 अथवा ओभरअल 36 होइन। यसरी चाहिँ ओभरअल तपाईँको चाहिँ यो पेस्ट भन्छौँ क्या। पेस्ट भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि इन्सेक्ट पनि हो, तपाईँको डिजिज पनि हो, विड पनि हो होइन। त्यस पेस्टले चाहिँ ओभरअल असर चाहिँ यति गर्छ भन्ने हो। त्यसरी हेर्दाखेरि यसको एन्सर भनेको चाहिँ सी नै हो, धेरै साथीहरूले मिलाउनु भएको छ है। ल, यो चाहिँ सम्झिनु होला। अर्को प्रश्न 40 नम्बर प्रश्न, नेपालमा मात्रै पाइने स्याउ कुन हो भन्ने छ। तपाईँको चाहिँ विषादीको लाइसेन्स चाहिँ तपाईँको पिक्युपिएमसीले नै दिन्छ है। अहिले चाहिँ तपाईँको नर्मल्ली अब परदेशहरूले पनि दिने भन्ने चाहिँ व्यवस्था मिलाउने उनीहरू तर्खरमा छन्, तर अहिलेसम्मको अवस्था अनुसार चाहिँ तपाईँको चाहिँ पिक्युपिएमसीले नै दिन्छ है। खुद्रा विक्रेताको लाइसेन्स होइन, त्यसको चाहिँ तपाईँको नर्मली 6 दिनको तालिम लिनुपर्छ, अनि त्यसपछि उनीहरूबाटै तपाईँले चाहिँ इक्जाम पास गरे बापत चाहिँ तपाईँले पाउनुहुन्छ। ल, त्यो सँगसँगै 40को चाहिँ धेरैले तपाईँको चाहिँ डी भन्नुभएको छ है, मिलाउनु भएको छ। नर्मली अब नाममै नेपालेन्सिस छ भनेपछि तपाईँको चाहिँ ट्राफ्लिना नेपालेन्सिसै हो। नर्मली पुतली पनि तपाईँको चाहिँ क्याबेज नेपालेन्सिस भन्ने पनि नेपालमा मात्रै पाइन्छ भन्ने छ है, त्यो हेर्नु होला। यसको एन्सर भनेको चाहिँ ट्राफ्लिना नेपालेन्सिसै हो। नर्मली ट्रपल च्याउ भन्ने फेरि रोल्पामा नर्मली अलिकति व्यावसायिक रूपमा चाहिँ खेती गरिएको छ भनेर हामीले होइन अस्तिको क्लासमा पढेका थियौँ। ल, त्यो सँगसँगै अर्को प्रश्न रहेको छ 41 नम्बर प्रश्न, ब्लास्ट रोग सबभन्दा पहिले कुन जिल्लामा देखा परेको थियो भन्ने छ। यहाँ धेरै साथीहरूले मिलाउनु भएको छ है। यो चाहिँ अलिकति अब डी पनि भन्नुभएको छ साथीहरूले है। अब यो चाहिँ कुन धारमा चाहिँ रोल्पामा पाउने चाहिँ ट्रपल च्याउ है। यसमा खै किन साथीहरूले डी भन्नुभयो। ब्लास्ट रोग सबभन्दा पहिले चाहिँ अब नर्मल्ली ब्लास्ट र तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ यो बिपिएच चाहिँ त्यो चाहिँ दुइटै देखिएको थियो चितवनमा भन्ने छ। अब बिपिए अथवा ब्राउन प्लान्ट हुपर देखिएको भएर चाहिँ आइपिएम सुरु भयो भन्ने छ। त्यो सँगसँगै चाहिँ ब्लास्ट पनि देखिएको छ भनेर चाहिँ लिट्रेचरहरूमा भेटिन्छ है। त्यो भएर तपाईँले चाहिँ चितवनमा चाहिँ देखियो भनेर चाहिँ यो चाहिँ सुरुमा चाहिँ चितवनमा पाइयो भनेर चाहिँ बुझ्नु होला। ल, यो सँगसँगै मैले अर्को प्रश्न राखिहालेँ। 1996मा पाइएको भन्नुभएको छ है, ठिक छ। ल, त्यसपछि तपाईँको आइपिएम चाहिँ 1997मा सुरु भयो। 42 नम्बर, विषादी समितिको अध्यक्ष को हुन्छ भन्ने छ। यसको एन्सर साथीहरूले बी भन्नुभएको छ, ए पनि आएको छ, डी पनि आएको छ। धेरै साथीहरूले बी भन्नुभएको छ, तर अन्य साथीहरूले अलिकति फरक एन्सर पनि दिनुभएको छ होइन। अब विषादी समितिको अध्यक्ष भनेको चाहिँ कृषि सचिवै हुन्छ है। त्यो अघिल्लो प्रश्नको हिन्टमा पनि यो कुराहरू राखेका थियौँ, जुन हामीले अस्ति प्र्याक्टिस गरेका थियौँ। त्यसमा तपाईँको नर्मल्ली 13 जनाको चाहिँ तपाईँको चाहिँ भनौँ न 13 जना सदस्यको चाहिँ समिति हुन्छ। अनि यसको चाहिँ तपाईँको चाहिँ कृषि सचिवले चाहिँ अध्यक्षता चाहिँ गर्छन् भन्ने कुराहरू छ। जस्तो तपाईँको नेसनल सिड बोर्डको पनि तपाईँको अध्यक्ष हुने कृषि सचिव हुन्छ। धेरै जसो तपाईँको चाहिँ नर्मल्ली अब दुई तिनवटा बाहेक अरूको चाहिँ कृषि सचिवै हुन्छ। नर्मली कृषि मन्त्री भनेको एउटा फुड काउन्सिलको हुन्छ, अर्को भनेको एग्री बिजनेस प्रमोसन पोलिसीको हुन्छ। अब तपाईँको त्यति डिटेल जानु परेन, नर्मल्ली धेरै जसो नीति नियमहरूको चाहिँ कृषि सचिव हुन्छ भनेर चाहिँ बुझ्नु होला है। ल, यो सँगसँगै मैले अर्को प्रश्न राखिहालेँ। 43 नम्बर प्रश्न, साधारण अवस्थामा मौरी गोला कति दिनमा निरीक्षण गर्नुपर्छ भन्ने छ। यसको एन्सर ए बी, ए र बी मिक्स आएको छ। यसमा चाहिँ साथीहरूले ए र बी भन्नुभएको छ है, अलि बी फिक्स भन्नुभएको छ। ल, तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ भने त एकदम राम्रो हो। यसको एन्सर बी नै हो है। यो भनेको चाहिँ नर्मल्ली 15-15 दिनमा चाहिँ त्यसको चाहिँ हेरचाह गर्नुपर्छ। त्यसमा हामीले नर्मल्ली प्रदान गरेको चाहिँ तपाईँको चाहिँ भनौँ न अब सुगर कन्टेन्ट, सुगर सिरपहरूको चाहिँ रेसियो अथवा त्यसमा चाहिँ ग्रोथको स्टेजहरू के छ भन्ने, यदि रोगतिर लागेको केसमा चाहिँ 7-7 दिनमा चाहिँ गर्नुपर्छ। साधारण अवस्थामा चाहिँ 15-15 दिन भन्नुभएको छ है। ल, यो पनि ठिक छ। ल, यो सँगसँगै मैले अर्को प्रश्न राखिहालेँ। ल, 44 नम्बर प्रश्न रहेको छ, केराको सिगाटोका होइन तपाईँको चाहिँ रोग कुन क्षेत्रमा बढी देखा परेको छ भन्ने छ। पूर्वी तराई, मध्य तराई, मध्य पहाड, उच्च पहाड भन्ने छ। साथीहरूले एन्सर दिँदै हुनुहुन्छ। नर्मली साथीहरूले चाहिँ ए चाहिँ बढी एन्सर दिनुभएको छ होइन, ए र बी मिक्स पनि आएको छ। केराको सिगाटोका चाहिँ तपाईँको कुन क्षेत्रमा चाहिँ बढी देखा परेको छ भन्ने छ। यसमा भनेको तपाईँको हामीले नर्मली कुरा गर्दाखेरि चाहिँ पूर्वी तराईमा चाहिँ बढी देखिन्छ, किन भन्दाखेरि त्यसमा चाहिँ अलिकति मोइस्चर कन्टेन्टले पनि यो डिजिजलाई चाहिँ फेभर गर्छ भन्ने हो होइन। नर्मल्ली पश्चिमको तुलनामा पूर्वमा बढी पानी पर्छ, त्यहाँको चाहिँ अलिकति रिलेटिभ ह्युमिडिटी बढी हुन्छ भन्ने कुराहरू छ। अन्य कुराहरू त्यो लिङ्क गर्नु होला है। ल, अर्को प्रश्न मैले राखिहालेँ। 45 नम्बर प्रश्न, मोको डिजिजले सताएको बाली कुन हो भन्ने छ। नाम सुन्नु भएको छ कि छैन मोको डिजिज भन्ने? कोही साथीहरूले फरक एन्सर दिनुभएको छ है। अब धेरै साथीहरूले चाहिँ मिलाउनु भएको छ। एन्सर चाहिँ एबिसी आएको छ। कोही साथी कन्फिडेन्ट भएर नर्मल्ली ठिक पनि भन्नुभएको छ, ल ठिक छ। 44को एन्सर देखाउन भन्नुभयो। 44को एन्सर भनेको चाहिँ पूर्वी तराई हो है। ल हेर्नुहोस्, केराको सिगाटोका रोग कुन क्षेत्रमा बढी देखा परेको छ भन्ने थियो। त्यसको एन्सर भनेको चाहिँ पूर्वी तराई है, इस्टर्न तराई। 45को पनि साथीहरूले अलिकति मिक्स एन्सर दिनुभएको छ होइन, तर ओभरअल 60-70% चाहिँ मिलाउनु भएको छ। मोको डिजिज भनेको चाहिँ केरामै देखिने हो। त्यसलाई चाहिँ तपाईँको चाहिँ Moko is a devastating bacterial disease भन्छ। यो भनेको कस्तो डिजिज हो भन्ने केसमा पनि कति प्रश्न आयो भने तपाईँहरू कन्फ्युज नहुनु होला भनेर यहाँ चाहिँ तपाईँको चाहिँ हिन्टमा राखिएको छ। यो भनेको चाहिँ तपाईँको ब्याक्टेरियल डिजिज हो है। यो केले कज गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ब्याक्टेरिया टेस्ट गर्दाखेरि चाहिँ उज टेस्ट आउँछ भन्ने हो। नर्मली उज भनेको तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ फ्लेम टाइपको होइन, तपाईँको चाहिँ सेतो चाहिँ तपाईँको फ्लेम टाइपको आउँछ भन्ने हो। त्यो चाहिँ पानीमा डुबाउँदाखेरि अनि त्यसरी हेर्दाखेरि चाहिँ यो भनेको राल्स्टोनिया सोलानासेरम तपाईँको चाहिँ रेस 2 होइन, यसले चाहिँ कज गर्छ भन्ने हो। नर्मल्ली अब रेस त्यति डिटेल जानु परेन, राल्स्टोनिया सोलानासेरम भनेर चाहिँ जानु होला है। ल अर्को प्रश्न है त, 46 नम्बर। जरामा गाँठो पर्ने रोग कुन तपाईँको चाहिँ बालीमा धेरै लाग्छ भन्ने छ।
नमस्ते नमस्ते।
नमस्ते जीवन सर।
मैले फेरि पनि भन्दैछु तपाईँहरूलाई चाहिँ निम्स बागबजार काठमाडौँका प्रशिक्षकहरूले निकाल्नु भएको सर एकैछिन।